पूर्णमदः पूर्णमिदं।
नमस्कार। भक्ति दर्शन टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु भक्ति संवादमा। म हुँ कार्यक्रम सञ्चालक शिरोमणि दवाडी। आज हामी अत्यन्त महत्त्वपूर्ण र अत्यन्त दुर्लभ, धेरै पछाडि अपेक्षा गरेको एउटा विषयवस्तु र त्यस्ता व्यक्तित्वसँग हामी छौँ। पक्कै पनि यहाँहरूले आजको कार्यक्रमलाई रोचकताका साथ अवलोकन गर्नुहुनेछ हामी अपेक्षा राख्दछौँ। आज हामीसँग हुनुहुन्छ श्री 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 1008 वैष्णव डाक्टर कृष्णदासजी महाराज। उहाँको बारेमा म संक्षिप्त जानकारी गराउँछु, यहाँहरूलाई धेरै जानकारी भइसकेको पनि हुनसक्छ। उहाँ पछिल्लो समय एक सिद्ध योगी, त्यो पनि नवरात्रको समयमा 9-9 दिनसम्म बिना अक्सिजन माटोभित्र जमिनमा बिना अक्सिजन बसेर एउटा त्यागी योगी बाबाको रूपमा उहाँले आफ्नो सिद्ध पुरुषको रूपमा एकमात्र व्यक्तित्वको रूपमा आफ्नो पहिचान स्थापित गराइसक्नु भएको छ। यो सबैलाई जानकारी भइसकेको एउटा अत्यन्त चर्चित र विशेष महत्त्वको विषयवस्तु हो। 2065 सालमा रामनवमीमा उहाँले गरेको जुन एक प्रकारको समाधिको स्वरूप थियो त्यो आश्चर्य लाग्दो थियो, विश्वभरि नै चर्चाको विषय बन्यो। यो सम्भव छ त? विज्ञानलाई नै चुनौती दिने विषय थियो। यस्तै विषयवस्तुमा आज हामी केन्द्रित हुन्छौँ र जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठ वराह क्षेत्र प्राचीन हरिद्वारको पीठाधीशको रूपमा पनि उहाँ हुनुहुन्छ। त्यसको संरक्षण उहाँले गरिरहनु भएको छ र त्यति मात्रै होइन, उहाँका धेरै अभियानहरू छन्। उहाँ नाडी विशेषज्ञको रूपमा पनि परिचित हुनुहुन्छ। आयुर्वेद उपचार पद्धतिबाट धेरै व्यक्तित्वहरूलाई उहाँले लाभ दिइसक्नु भएको छ। रोगबाट निवारण भएर रोगबाट लाभ प्राप्त गरिसकेका छन् धेरै व्यक्तिहरूले। त्यसकारण उनी आदरणीय व्यक्तित्वलाई म आज यस कार्यक्रममा ससम्मान स्वागत गर्न चाहन्छु। गुरुदेव, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद श्रीमणीजीलाई।
एउटा लामो प्रयास पछाडि अपेक्षा गरेका थियौँ हामीले गुरुदेवको उपस्थिति। आज हामी यो कार्यक्रममा गुरुदेवलाई उपस्थित गराउनलाई सम्भव भएका छौँ। आज हामी गुरुदेवका अनुभव र केही सारगर्भित आफ्ना विचारहरू यो कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। म सुरु गर्न चाहन्छु समाधिकै विषयबाट।
हजुर।
2065 सालको घटना हो। यहाँले नवरात्र रामनवमीको समयको जुन नवरात्र हुन्छ त्यसलाई ध्यानमा राख्दै अथवा त्यसको शुभ अवसरमा चाहिँ जमिन मुनि एउटा खाल्डो गाडेर खाल्डो बनाएर त्यसभित्र सिमेन्ट लगाइएको प्लास्टिकले बेरिएको एउटा खाल्डोभित्र बसेर सिद्ध प्राप्त गर्नुभयो भनौँ न, आफ्नो सिद्ध प्राप्त गरेको सिद्ध प्राप्त गरेको व्यक्तित्वको एउटा साँच्चै चिनारी दिनुभयो। विश्व नै आश्चर्यचकित भयो। अक्सिजन बिना त्यसरी एउटा जमिन मुनि खाल्डोमा बस्न कतिको सम्भव कुरा हो, कतिले त पत्याएनन् पनि होला। आज गुरुदेवबाटै यो कुराको म खुलासा गर्न चाहन्छु।
धन्यवाद छ। यहाँले साधना सम्बन्धी महत्त्वपूर्ण कुरालाई पहिले अगाडि सार्नुभएको छ। यसमा दर्शकवृन्दहरू लगायत हजुरलाई धेरै नै धन्यवाद छ। यो अध्यात्म विज्ञानको रहस्य छ, यो भित्र धेरै ठुलो रहस्य छ यसमा। आज हामी शास्त्र, पुराण, दर्शन, स्मृति, इतिहास ग्रन्थमा आमुक ऋषि आमुक महापुरुषले यसरी समाधि लिनुभयो, यस्तो हुनुहुन्थ्यो अरे भन्ने पढ्ने मात्र गरेका छौँ, तर वस्तुतः हामी स्वयंले अनुभव गर्ने मार्ग, अनुभव गर्नेको सङ्ख्या भने अहिले विलुप्त प्राय संसारबाटै भइराखेको अवस्था छ। जुन बखतमा यो व्यापक रूपले थियो त्यतिखेर त्यति आश्चर्यको विषय थिएन। अहिले यो आश्चर्यको विषय पनि मनुष्यको लागि लाग्ने विषय छ। म 2065 सालमा जब पहिलोपल्ट नेपाल आएँ, नेपालमै जन्मे तापनि मेरो पालन पोषण र मेरो शिक्षा दीक्षा भारतमै भयो बाल्यपनदेखि नै। त्यो बिचमा मेरो यता आउने जाने क्रम थिएन। आफ्नो जन्मभूमिको कृपा लिनलाई, जन्मभूमिको लागि मैले के गर्न सक्छु भन्ने विशेष चिन्ताले मातृभूमिको तीर्थाटनको रूपमा म यहाँ आएको बखतमा बराह क्षेत्रको पवित्र भूमिमा त्यहाँ पुगियो। त्यहाँको दिव्यता, त्यहाँको अलौकिकताले अत्यन्त आकर्षित भइयो र त्यहीँ प्रत्येक वर्षको दुवै नवरात्रमा चैत्र र यो शारदीय नवरात्र दुवै नवरात्रमा चाहिँ 9 दिनसम्म आद्यशक्तिको जागरणको हिसाबले 9 दिनसम्म भूगर्भ समाधि मैले लिने गर्छु, निकै लामो समयदेखि नै।
त्यो मलाई चाहिँ कहाँनिर एकदमै जिज्ञासा लागिरहेको छ, सायद सारा दर्शक महानुभावहरूलाई एउटा उत्सुकताको विषय छ। एउटा व्यक्तिले आफ्नो साधनाबाट विज्ञानलाई जित्न कतिको सम्भव छ, त्यो कसरी सम्भव भयो?
पहिले त म हजुरलाई एउटा महत्त्वपूर्ण कुरा यो सम्झाउन चाहन्छु कि मेरो शिक्षाको क्षेत्र पनि म विज्ञानकै विद्यार्थी हुँ। मैले यसै क्षेत्रमै मास्टर्ससम्म गरेको छु र थेसिस पनि यसमा मैले गरेको हुनाले भौतिक विज्ञानलाई केही विशद मात्रामा मैले बुझेको छु। हामी विज्ञान भनेर बार बार स्थूल भौतिक जोडिएको पदार्थलाई मात्रै सङ्केत गर्छौँ र त्यसलाई बुझ्ने हाम्रो ज्यादा बुझाइ छ। वास्तवमा विज्ञान भनेको जुन माध्यमबाट सृष्टि उत्पन्न हुन्छ, पालित पोषित हुन्छ, फेरि विलय हुन्छ, त्यो एक विशद ज्ञान नै विज्ञान हो। योग विज्ञान जो पूर्वीय दर्शन विज्ञान छ त्यो नै पूर्ण विज्ञान हो। अहिलेको विज्ञान यो स्थूल विज्ञान हो, पदार्थ विज्ञान हो। यो स्थूल विज्ञानले मोटो बाहिरको वस्तुलाई मात्रै पक्रेको हुन्छ र अध्यात्म विज्ञान जहाँ उत्पत्तिदेखि लिएर लयसम्मको क्रम यो भित्र छ। त्यसले गर्दाखेरि जो मूल विज्ञान हो त्यो त आश्चर्य हुँदैन। भौतिक विज्ञान चाहिँ उसले आश्चर्य मान्नै पर्छ, किनभने जहाँ वर्तमान भौतिक विज्ञानको समाप्त हुन्छ त्यहाँ अध्यात्म विज्ञान आरम्भ हुन्छ। त उसको आफ्नो पहुँचदेखि बाहिर भएको हुनाले आश्चर्यको विषय, अनुमानको विषय भौतिक विज्ञानलाई हुन जान्छ। र यो यति ठुलो कुरा होइन। हामीले मनुष्य देह प्राप्त गरेको नै विज्ञानको प्राप्त हुनलाई, विज्ञानको प्राप्त हुनको लागि हाम्रो मनुष्य शरीर, हामीले मनुष्य शरीर प्राप्त गरेको हौँ र हाम्रो मनुष्य शरीरमा अद्भुत आश्चर्यले भरिएको छ। हाम्रो भित्रको विकास भने अहिले न्यून छ। वर्तमानका अहिलेका भौतिक वैज्ञानिकहरूको मान्यता अनुसार पनि आजसम्म मनुष्यको भित्री विकास, बौद्धिक विकास मात्र 2% भएको छ सर्वसाधारणको भन्ने कुरा पाइन्छ। र विशेष 5%सम्म जागेकालाई महामानवको दर्जा दिएका छन्। तर हाम्रो पूर्वीय दर्शनमा मानवभित्र रहेको जो क्षमता छ त्यो 100मा 100% पुराको पुरा जगाउने विधि, संस्कार, परम्परा रहेको छ। जीवबाट शिव बन्ने, नरबाट नारायण बन्ने हाम्रो यो दर्शन हो, हाम्रो संस्कार हो। र यस माध्यमबाट, यस दर्शनको माध्यमबाट, यस संस्कारको माध्यमबाट, यस पद्धति र यो साधनाबाट जुटेका योगीहरूको लागि भौतिक देह त्याग्नु, धारण गर्नु, त्यसलाई स्थिर राख्नु, पालन गर्नु उनको सङ्कल्प मात्रमा आधारित छ। हाम्रो आत्मबलको सङ्कल्पद्वारा जगतको परमाणुलाई एकत्रित गर्नु या फेरि त्यसलाई छिन्नभिन्न पार्न सकिन्छ। आत्मामै सम्पूर्ण शक्ति छ। आत्माकै शक्तिबाट सम्पूर्ण जगत सृष्टि पनि हुन्छ, पालन पनि हुन्छ, संहार पनि हुन्छ। अनि यो अद्भुत क्षमता भएको रहस्यले भरिएको मनुष्य शरीर यौगिक माध्यमबाट हामीले भलिभाँति त्यसलाई बुझ्न सक्यौँ भने हामी बिना अक्सिजन मात्रै होइन, बिना शरीरको पनि अनेकौँ कार्य गर्न सकिन्छ।
त्यही बेलामा मैले गुरुदेवलाई एउटा जिज्ञासा राख्न चाहेँ, जस्तो त्यति बेलाको अवस्थामा त यो जुन एउटा एक प्रकारको महायोग साधना प्राप्त भइसके पछाडि मात्रै सम्भव हुने कुरा हो, यो त लामो त्याग छ, त्यसमा ठुलो समर्पण छ। त्यस पछाडि जुन प्राप्त यो समाधि जुन गुरुदेवले अरूका लागि एउटा सन्देशमूलक तरिकाले प्रस्तुत गरिरहनु भएको छ, त्यो त विज्ञानलाई चुनौती दिने विषय आफैमा भइगयो। यस विषयमा हामी मानिसको मन यति दह्रो हुन्छ जसले चाहिँ यसलाई पनि जित्न सक्छ भन्ने गुरुदेवको अभिव्यक्ति आयो। कहाँनिर अझै पनि स्पष्ट हुन मन लागेको छ भने त्यो प्राणलाई लगेर ब्रह्मरन्ध्रमा राख्न सक्ने जुन क्षमता हुन्छ त्यो कसरी मान्छेले विकास गर्न सक्छन्, त्यो कस्तो किसिमको त्याग हो?
जब हामी गुरुकृपाद्वारा उस प्राचीन पद्धति अनुसार साधनाको अभ्यास गर्छौँ। अभ्यास चाहिन्छ यसमा। क्रमशः पहिले हामी भोजनको शुद्धि गर्छौँ। हाम्रो शरीर 24 तत्त्वले बनेको छ, जसमा पञ्चतत्व पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो 5 तत्त्व यसमा छ। यसमा पञ्च तन्मात्रा, रस तन्मात्रा, रूप तन्मात्रा, शब्द तन्मात्रा, गन्ध तन्मात्रा, यसरी 5 तन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, 4 अन्तःकरण लगायत 25वां तत्त्व भन्दा परे आत्मा तत्त्व छ। यो समग्र सृष्टि यसरी बनेको छ, जसमा प्रत्येक पदार्थ पनि त्यसै गरी यिन पञ्चतत्त्वको न्यून अधिकताको हिसाबले छ भने मनुष्य शरीर विशेष रूपले यो सृष्टिको सबै तत्त्व 24 को 24 तत्त्वमा आधारित छ। यसरी जब यो सृष्टि जब भयो, यस शरीरमा शरीरको पनि 5 प्रकारको शरीर छ। जब परमात्माबाट एकोहम बहुश्याम यस प्रकारको परमात्माले सङ्कल्प गरेपछि परमात्माबाट अव्यक्त प्रकृति, अव्यक्त प्रकृतिबाट प्रकृति, प्रकृतिको फेरि क्षोभित भएर महत, महतबाट अनि तम, सत, रज, त्यसपछि फेरि त्यसमा अहङ्कार, तम अहङ्कार, सत अहङ्कार र राजस अहङ्कार, त्यसबाट पञ्चमहाभूत, पञ्चमहाभूत पञ्चतन्मात्रा अनि पञ्चविषय इत्यादि यो सबै यसरी क्रमशः प्रकट हुँदै आउँछ। जसमा शरीर जब निर्माण हुन्छ त्यसमा अन्नमय शरीर, पहिले सूक्ष्म शरीर, कारण शरीर, महाकारण शरीर, सूक्ष्म शरीर, स्थूल शरीर, यसरी शरीरको पनि 5वटा भेद छ। पहिले प्रथम त्यो आत्माले कारण शरीरको आश्रय लिन्छ, कारण शरीर महाकारण शरीरको कारण शरीरमा आश्रय लिन्छ, फेरि कारण शरीर सूक्ष्म शरीरको आश्रय लिन्छ। सूक्ष्म शरीर 19 तत्त्ववाला छ, जसमा 10 इन्द्रिय अनि 5 प्राण, 4 अन्तःकरण सहित, कुनै मतमा 17 ही मानिएको छ, जसमा पञ्चप्राणलाई लिइँदैन, र कुनै मतमा 19 मानिन्छ, तर 19 तत्त्वको सूक्ष्म शरीर हुन्छ। थप त्यसमा पञ्चतत्त्व सहित भइसकेपछि त्यो 24 तत्त्वको स्थूल शरीर अन्नमय कोषको निर्माण हुन्छ। अन्नमय कोष भौतिक वैज्ञानिकको हिसाबले बिना अक्सिजन जीवित रहँदैन यसरी उनीहरूको मान्यता छ।
भन्ने एउटा तथ्य छ।
तर यसमा के छ भने हामी मूलत रूपले श्वास नर्मल व्यक्ति हाम्रो यो दुई छिद्र भएको नासा छिद्रबाट श्वास प्रश्वास हामी गर्छौँ, कहिलेकाहीँ मुखबाट पनि गर्छौँ, तर प्रमुख रूपले हाम्रो स्थूल रूपमा श्वास प्रश्वासको गति नाकबाट भइरहेको हुन्छ। नाकबाटै सम्पूर्ण शरीरलाई चाहिने प्राणको गति भएको हुनाले यदि प्राणको अवरुद्ध भयो त्यहाँ भने सप्लाई बन्द हुन्छ अक्सिजनको, त्यो बन्द भएपछि फेरि रक्तमा कमी आइहाल्छ, तत्काल व्यक्तिको 2-3 मिनटमा मृत्यु पनि भइहाल्छ भन्ने मान्यता वैज्ञानिकहरू छ। त्यो आफ्नो ठाउँमा एकदम सही छ। तर हाम्रो आयुर्वेद विज्ञानले र योग विज्ञानले योभन्दा पनि परको अरू पनि रहस्य पत्ता लगाएर शरीरमा 3.5 करोड छिद्रको पत्ता लगाएको छ। ती 3.5 करोड छिद्र भित्रबाट पनि श्वास प्रश्वासको आवागमन त भइ नै रहेको हुन्छ। त्यो योगीजनहरू प्राणलाई प्राणायामद्वारा आफ्नो अभ्यासले वशमा गरेर, अर्थात् गुरु कृपाद्वारा शक्तिपातद्वारा कुण्डलिनी शक्ति जगाएर दुई प्रकारले प्राणको हामी नियन्त्रण गर्छौँ। एउटा त धेरै धेरै नाकबाट लिइने प्राणलाई क्रमशः हामीले त्यसको एक सिस्टमबाट अभ्यासमा लाँदै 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 हामी कुण्डलिनीसम्म पुग्छौँ र त्यो भित्रको एक विचित्र ऊर्जा शक्ति जागृत भएपछि एक अद्भुत क्षमता प्राप्त हुन्छ। अर्को जब सद्गुरुबाट कृपा प्राप्त हुन्छ, उहाँले आफू जो इन्लाइटेड गुरु हुनुहुन्छ उहाँले आफ्नो शक्तिबाट शिष्यको भित्रको शक्ति एक्टिभ गराइदिएपछि त्यो शक्तिद्वारा फेरि प्राण स्वयं साधित हुन्छ। त्यस अवस्थामा स्थूल नाकबाट लिइरहनेवाला प्राण हामीले लिइरहन पर्दैन। जब हाम्रो सुषुम्ना नाडी खुल्छ, हाम्रो शरीरमा योगीजनहरू र आयुर्वेद शास्त्रले 72,000 सूक्ष्म नाडी स्थूल र सूक्ष्म गरेर प्रमुख 72,000 नाडी बताइएका छन्। असङ्ख्य नाडी छ, त्यसमा प्रमुख 3.5 करोड नाडी र 3.5 करोड रौँ पनि हाम्रो शरीरमा छ भन्ने आयुर्वेद विज्ञानको तथ्याङ्क छ। त्यसमा 72,000लाई प्रमुख मानेको छ। ती 72,000 नाडीलाई तीमध्ये 10 नाडी मुख्य, 10मा 5 मुख्य मानिन्छ। अनि 5 मुख्य नाडी कुन कुन भन्दाखेरि इडा पिङ्गला, इडा पिङ्गला स्थूल रूपले हाम्रो दुईटै नासा छिद्र, दायाँ र बायाँ जो नासा छिद्र हो त्यो इडा र पिङ्गला या गङ्गा र जमुना या सूर्य र चन्द्र, दाहिनेलाई सूर्य बायाँलाई चन्द्र, यसरी त्यसको नामकरण गरिएको छ। अनि त्यो भित्र सुषुम्ना नाडी छ अर्को, ठिक्क आज्ञा चक्र, दुनो आँखा र नाकको बिल्कुल मध्यमा यो आज्ञा चक्र जहाँ भनिन्छ त्यस स्थानमा सुषुम्नाको मुख छ। सुषुम्ना चाहिँ मेरुदण्डबाट सिधा तल मूलाधार, मूलाधारबाट सिधा माथि आज्ञा चक्रसम्म त्यसको सम्बन्ध छ। इडा र पिङ्गलाको सम्बन्ध बाहिर छ, बाहिरबाट स्थूल, पूर्ण स्थूल रूपले हुनाले हामी सबैले देख्न सक्छौँ। सुषुम्ना सूक्ष्म छ। सुषुम्नाको भित्र फेरि वज्रनाडी, चित्रनाडी, यसरी अरू थप दुई नाडी भएको हुनाले यी पाँच नाडीलाई योगीहरूले मुख्य मानेका छन्। नर्मल समयमा हामी स्वास्थ्य व्यक्ति प्रत्येक एक एक घन्टामा दुईटै नाकबाट पालो पालो गरी सास लिइराखेका हुन्छौँ। प्राय समाजमा यो कुरा जानकारीमा छैन। वर्तमानको स्वास्थ्य विज्ञानले पनि यो जानकारी दिएको छैन। हाम्रो आयुर्वेद विज्ञानले यसको व्यापक जानकारी दिएको छ। योग विज्ञान त खेर यसैको विषय भइहाल्यो, उसले त दिने नै भयो। आयुर्वेद विज्ञानले पनि यसलाई विशेष जानकारी दिएको छ कि यदि मनुष्यले यो दुईटा नाकबाट बग्ने वाला श्वास प्रश्वासको गतिलाई पनि चिन्न सक्यो भने उसले आफ्नो स्वास्थ्य, मन, बुद्धि विषयमा धेरै नियन्त्रण गर्न सक्छ। अनेकौं रोगको उपचार पनि गर्न सकिन्छ। केवल यसलाई स्वर विज्ञान पनि भनिन्छ, यो प्राणलाई जान्ने विज्ञान। अनि यसबाट ज्योतिष त्रिकालदर्शी पनि हुन सकिन्छ यदि यो नाकबाट भित्र बाहिर गर्ने सासको बारेमा जानियो भने। अनि जब यो श्वास प्रत्येक एक एक घन्टामा दुईटै नाकबाट परिवर्तन भइरहन्छ, जसले गर्दा शरीरमा चिसो र तातोको सिस्टम समानता बनिरहन्छ र जीवन जीवित रहन्छ। अनि प्रत्येक एक घन्टामा जब दुईटै नासा क्षेत्रबाट श्वास परिवर्तन हुन्छ, त्यस अवस्थामा कुनै भाग्यशाली व्यक्तिको 1-2 मिनटसम्म नभए 15 सेकेन्डदेखि 30 सेकेन्डसम्ममा सुषुम्नाको मार्ग खुल्छ। त्यस बखतमा दुवै नासा क्षेत्रबाट भित्र प्रवाहित हुने श्वास जो प्राण छ त्यो सिधा आज्ञा चक्रको माध्यमबाट सुषुम्नामा प्रवेश गर्छ। सुषुम्नाबाट डाइरेक्ट त्यो कुण्डलिनी चक्र भनेको मूलाधार चक्र, मल र मूत्र त्याग इन्द्रियको ठिक्क मध्य भागमा पृथ्वीलाई 3.5 फन्को घुमाएको स्वयम्भूलिङ्ग भनेर त्यसलाई भनिएको छ। 3 फन्को लगाएर मुखभित्र पुछार दबाएर अधोमुख गरेर बसेकी कुण्डलिनी शक्ति छ। त्यो सुषुम्नाको मार्गबाट जब त्यो प्राण त्यहाँ पुगिसकेपछि त्यसलाई त्यो प्राणलाई स्पर्श गर्ने बित्तिकै त्यहाँबाट अनन्त करोडौँ करोड ऊर्जा प्रकट हुन्छ। त्यो ऊर्जा जब डेभलप हुन्छ त्यसै ऊर्जाको बलबाट अघिल्लो एक घन्टासम्म हामी जीवित रहन्छौँ। कार्य गर्नमा, सोच्नमा, हरेक प्रकारको व्यवस्था गर्नमा र यो शरीरलाई नियन्त्रित बनाइराख्नमा त्यो ऊर्जा काम गर्छ। फेरि प्रत्येक एक एक घन्टामा यो क्रम चालु भइरहन्छ यो नैसर्गिक रूपमा। यदि लगातार 24 घन्टा एउटै नासा क्षेत्रबाट मात्रै श्वास प्रवाहित भयो भने त्यो 24 घन्टामा त्यो व्यक्तिको मृत्यु भइहाल्छ, जीवित नै रहँदैन।
गुरुदेव, यो पछाडिको जिज्ञासालाई हामी निरन्तरता दिनेछौँ। छोटो व्यावसायिक विश्रामको समय भएको छ। प्रत्यक्ष रूपमा यो कार्यक्रम हामी प्रस्तुत गरिरहेका छौँ। पक्कै यहाँहरूलाई यो कुराले अझ उत्सुकता बनाएको हुनसक्छ। आज हामी कुराकानी गरिरहेका छौँ श्री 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 1008 वैष्णव डाक्टर कृष्णदासजी महाराजजीसँग। उहाँले निरन्तरसम्म 9 दिनसम्म निराहार जमिनमुनि बिना अक्सिजन ध्यान गरेर योग गरेर संसारलाई नै चमत्कार पारिसक्नु भएको छ। त्यसकारण यही विषयलाई लिएर योग के हो, साधना के हो भन्ने विषयमै हामी कुराकानी गरिरहेका छौँ। यस पछाडिका जुन महत्त्वपूर्ण कुरा छन् हामी जोड्नेछौँ। अहिलेलाई छोटो विश्राम।
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं।
फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी भक्ति संवादमा छौँ। भक्ति दर्शन टेलिभिजनको यो कार्यक्रममा आज हामी विशेष गरी श्री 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 1008 वैष्णव डाक्टर कृष्णदासजी महाराजजीसँग कुराकानी गरिरहेका छौँ। उहाँको महायोग सिद्ध प्राप्त व्यक्तित्व हुनुहुन्छ र उहाँले प्राप्त गरेको त्यो सिद्ध योगको विषयमा हामी कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई फेरि म एकपटक स्मरण गराउन चाहन्छु, उहाँले 2065 सालमा रामनवमीदेखि निरन्तर 9 दिनसम्म जमिन मुनि बसेर ध्यान तपस्या गरेर त्यस पछाडि उहाँले फेरि यो भौतिक शरीरमा आफ्नो रूपलाई धारण गर्नुभयो। यो सबैका लागि चमत्कारिक विषय थियो, अत्यन्त धेरै सञ्चार क्षेत्रका व्यक्तिहरू, सुरक्षाकर्मीहरू, सारा व्यक्तिहरूको बिचबाट त्यो घटना सबैले अवलोकन गरेको विषय हो र विश्वभरि नै सबैलाई थाहा पाएको विषय छ यो। त्यसकारण यही विषयको केन्द्रबिन्दुमा रहेर आज हामी समाधि भनेको के हो, महायोग भनेको के हो भन्ने विषयमा बुझ्ने कोसिस गरिरहेका छौँ। अघि गुरुजीले बडा एकदमै गहिरो विषयवस्तु उठाउँदा उठाउँदै व्यावसायिक विश्रामको समय भएर मैले त्यो रोक्नु पर्यो। त्यसरी हामीले साधना गरेर यो शरीरमा भएका छिद्र र यो संसारमा भएका विभिन्न छिद्रहरूको माध्यमबाट सूक्ष्म त सूक्ष्म छिद्रबाट पनि श्वास प्रश्वास लिन सक्ने र प्राणलाई पनि अलग्याएर शरीरलाई एकतिर राख्न सक्ने जुन क्षमता, जुन अघि कुरा त्यो आएको थियो, त्यस विषयमा म जोडेर यो महायोग साधनासँग सम्बन्धित कुरै हो जस्तो लाग्छ। यही पृष्ठभूमिबाट गुरुदेवले स्पष्ट पार्दै महायोग साधना भनेको चाहिँ खास के हो, कसरी प्राप्त हुन्छ त्यो साधना चाहिँ?
हजुर, एकदमै अहिले चलिरहेको मैले नेपालमा सुरु गराएर अनेकौँलाई अनुभव गराएको साधनाको विषय र यसैलाई म मेरो त्यो अघिको समाधिको क्रम, सुषुम्नाको गतिलाई जीवित हामी कसरी रहन्छौँ भन्ने क्रममा जाँदै थियौँ। प्राण हजुरले प्रश्न गर्नुभएको थियो कि समाधिमा के हुन्छ, कसरी जीवित रहन्छ।
हजुर।
र जब हामी यसरी सुषुम्नाको मार्गबाट जब कुण्डलिनीमा पुगिसकेपछि कुण्डलिनीको द्वारा त्यसरी शरीरमा ऊर्जा प्राप्त हुन्छ। यो रहस्य हाम्रो योग विद्याले, हाम्रो पूर्वीय दर्शनले, हाम्रो अध्यात्म विज्ञानले पत्ता लगायो, हाम्रा ऋषिहरूले पत्ता लगाए त्यो पद्धति। अनेक प्रकारले त्यसलाई साधने अनेकौँ उपायहरू पनि गरे। हठको उपाय छ, लयको उपाय छ, मन्त्रयोगको उपाय छ, त्यसमा अरू राज्यको उपायहरू छन्। यसका अलावा अरू अरू पनि यन्त्र मन्त्र तन्त्र आदि आदि जति पनि उपायहरू छ, त्यो सबै उपायहरू के को लागि त भन्दाखेरि अन्तर्शक्ति जागरणको लागि। अनि ती सबै उपायहरू जहाँ गएर फेल हुन्छ, जहाँ गएर त्यो उपाय कोही पनि हाम्रो प्रयास काम गर्दैन, त्यहाँ अनि अर्को उपाय छ कृपाको, जो माथि उक्लिसकेकोले तलकोलाई हात दिएर ताने जस्तै अर्को उपाय हुन्छ कृपाको उपाय।
ताने जस्तै।
त यसमा महायोगमा जो समाधि अहिले कलियुगमा पुग्न अत्यन्त अष्टाङ्ग साधना गरेर समाधिसम्म पुग्नको लागि धेरै कुराहरूको क्षेत्र पार गर्नुपर्छ, निकै कुरामा हामीले ध्यान राख्नुपर्छ, जो आजको परिवेशमा यो सम्भव छैन। जब समाधिमा हामी बस्छौँ त्यो समाधि नै अध्यात्मको आरम्भ अवस्था हो। हालाकि अहिलेको समाजले, आजको मान्छेले समाधि चाहिँ पूर्ण अवस्था हो भन्ने जान्दछ।
भनेपछि गुरुको भनाइमा चाहिँ त्यो नै आरम्भ हो।
समाधि नै आरम्भ, किनकि योग आरम्भ नै सिद्धिबाट हुन्छ। अनि प्रथम सिद्धि उसको प्राणजयीको अवस्था आउँछ। अनि जब प्राणजय प्राणबाट भित्र ऊ प्रवेश गर्छ तब योग आरम्भ हुन्छ। योगको मतलब परमात्मा र आत्माको, जीवात्मा र परमात्माको स्वरूप दर्शनको पहिलो अवस्था निज स्वरूपको दर्शन हुन्छ। दोस्रो अवस्थामा प्रकृति दर्शन हुन्छ, समस्त प्रकृतिको भेद उसले प्राप्त गर्छ। तेस्रो अवस्थामा अनि उस विज्ञानको उसले साक्षात्कार गर्छ। अनि चौथो अवस्थामा गएर चाहिँ योगी उस परमात्माको ऐक्यत्व अवस्था, साक्षात्कारको अवस्थामा पुग्छ। पाँचौँ अवस्थामा ऐक्यता हुन्छ। यसरी यसको अवस्थाहरू छ। योग आरम्भ, साधना आरम्भ नै सिद्धिबाट हुन्छ। पहिले कुरा यो यहाँबाट हजुरहरूले जान्ने कि योग सुरु भयो त त्यहाँ सिद्धि आरम्भ भयो। त्योभन्दा पहिले हामीले गरेको कृत्रिम अभ्यास हो, कृत्रिम प्रयास हो, त्यो त्यतिखेर योग होइन, योगिक अभ्यास मात्र हो। जब योग हुन्छ तब सिद्धि आरम्भ भइहाल्छ। त जब हामी प्राणलाई स्थूल नाकबाट बन्द गरिसकेपछि त्यो सूक्ष्म प्राणभित्र शरीरमा रहन्छ। जसरी भ्यागुता आदि सरीसृपहरू जमिन मुनि लामो समयसम्म बस्न सक्छ, जीवित रहन सक्छ, त्यो अवस्था योगीहरूले सहजै प्राणबाट प्राप्त गर्न सक्छ।
बस्न सक्छन्।
अनि भूमि पृथ्वी तत्त्वको जय गर्छ, अग्नि तत्त्व यसरी अग्निमा बस्न सक्छ, जलभित्र बस्न सक्छ, हावाभित्र पनि त्यसै गरी हावामा रहन सक्छ, आकाशको तर व्याप्त भएर पनि रहन सक्छ। यो पञ्चतत्त्व जयको अवस्था यसमा आउँछ, तत्त्व जयको कुरा हो यो। पाँचौँ तत्त्वलाई योगीले विजयको प्राप्त गर्छ, नियन्त्रण गर्छ, फेरि स्वाभाविक रूपमा पनि आउँछ, वो उसको आफ्नो सङ्कल्पमा त्यो ढल्न थाल्छ। यो आरम्भिक अवस्था हो, यो पूर्ण अवस्था होइन। तत्त्व जय हुन्छ, तत्त्व पञ्चतत्त्व आदि विजय प्राप्ति गर्दै गएपछि पञ्चतत्त्व सम्बन्धित जो विकारहरू छ त्यो विकारहरूलाई पनि उसले नियन्त्रण गर्छ, समाप्त चाहिँ हुँदैन। किनभने जबसम्म हामी अन्नमय कोष र सूक्ष्म शरीर यो दुईटा चिज धारण गरेर बसेका हुन्छौँ जीवत्व भावले, तबसम्म काम, क्रोध, मद, मोह, लोभ, अहङ्कार यो जो विकार गुणहरू छन् यो विद्यमान रहन्छ। तर त्यो कहाँ कसरी रहन्छ योगीमा भन्दाखेरि उसको सङ्कल्पमा निर्धारित हुन्छ। उसले जब चाहो जहाँ प्रयोग गर्न पनि सक्छ, जब चाहो त्यसलाई त्यहाँ शान्त गर्न पनि सक्छ। आम मनुष्यमा चाहिँ त्यो कुरा हुँदैन, ऊ उसको वशीभूत हुन्छ। जतिखेर पनि क्रोधले हामीलाई प्रयोग गरिदिन्छ।
तर हरेक व्यक्तिमा यो किसिमको साधना गर्न सक्यो भने त्यो किसिमको
मैले यही एकदम रहस्यको कुरा अहिले हजुरलाई जनाउँदै थिएँ। हामीले मनुष्य शरीर प्राप्त गरेको पूर्ण सुख प्राप्त गर्नको लागि, पूर्ण आनन्द प्राप्त गर्नको लागि, पूर्ण व्यवस्थित हुनको लागि, अव्यवस्थित हुन, रागद्वेष फैलाउन अनि एकदम दुखी हुनको लागि होइन। अहिले जति पनि युगौँ युगदेखि शोध हुँदै आइरहेको छ त्यो पूर्ण सुखको लागि नै छ। चाहे भौतिक प्रगतिमा हामी जतिसुकै जाउँ त्यो पनि सुखै प्राप्तिको लागि हो, परन्तु सुखको मूल भनेको आत्मामा छ। हामी शरीर होइनौँ। शरीर मैले पाँचवटा शरीरको चर्चा गर्दै थिएँ। अन्नमय कोष जो अन्नको खाएको रस प्रवाहित हुने शरीर छ, प्राणमय कोष जो हामीले नाकबाट लिएको प्राणको प्रवाहित हुने कोष छ, त्यसै गरी मन प्रवाहित हुने शरीर अर्को छ। पाँचवटा शरीर छ। स्थूल शरीर अन्नमय कोष भनिन्छ, सूक्ष्म शरीर प्राणमय कोष हो, और कारण शरीर मनोमय कोष जहाँ मनको प्रवाहित हुन्छ, अनि महाकारण शरीर जहाँ विद्युतको ऊर्जाको तर आनन्द प्रवाहित हुन्छ, अनि विज्ञानमय शरीर जहाँ केवल चैतन्यको आफ्नो आधिपत्य हुन्छ, त्यहाँ प्रकृतिको आधिपत्यता हुँदैन। यस प्रकारको पञ्च शरीरयुक्त हामी जो छौँ, हामी यदि शरीरमा आउँदाखेरि शरीरको गुणधर्मले व्याप्त हुँदाखेरि, मनको गुणधर्मले व्याप्त हुँदाखेरि हानि, लाभ, जस, अपजस, तेरो मेरो इत्यादि प्रकारको तमाम लडाइँ झगडा, अहङ्कार, क्रोध, यो सबले हामी व्याप्त हुन्छौँ। अनि हाम्रो शरीरको ऊर्जा छिटोभन्दा छिटो लस हुँदै जान्छ, लस हुँदै जान्छ, अनि हामी छिटो मर्छौँ, हाम्रो आयु पनि छिटो घट्छ, शरीर पनि कमजोर हुन्छ, हामी रोगी हुन्छौँ। जब हामी यही क्रमलाई चाहिँ आफ्नो अभ्यासबाट हुन्छ अथवा अभ्यास पनि जानकारी लिएर मात्रै हुनु पर्यो, जानकारी दिनेवाला पनि योग्य गुरु हुनु पर्यो। त्यो योग्य गुरुको निर्देशनबाट अभ्यास गरेर अन्तर्शक्ति जगाउने अथवा सिद्ध योगीको चाहिँ आशीर्वाद र उसको कृपाबाट जगाउने, यो दुईटा कुरा छ हामीमा। अनि सिद्ध योगीहरूको कृपाबाट हामीले आफूभित्रको त्यो कुण्डलिनी शक्ति, महायोग भनेको के हो, जो प्रश्न हजुरले अहिले राख्नुभयो। अहिले हजुर हामी यो टेलिभिजनको साथमा, भक्ति दर्शनको साथमा अहिले उपस्थित हामीलाई हेरिरहनु भएको दर्शनको साथ हामी योग भइरहेका छौँ। हजुर हामी शिरोमणि दवाडीजी र म अहिले यहाँ योग भइराखेको छ, तर यो अल्प छ, यो वियोग भइहाल्छ यसमा।
यो जोडिएका
फेरि यसमा विस्मय मात्रै छ, आहा भन्ने विस्मय मात्रै रहन्छ। परन्तु जो ईश्वरसँग अखण्डैक ऐक्यता बनाइराख्नेवाला जो अवस्था छ, जुन चिजको प्राप्तिको लागि वेद वेदान्त सन्त महर्षि कमलात्मा विमलात्मा सबैले जोड दिएका छन्, सबै धर्मावलम्बीहरू ईश्वरकै गुणगान गरिरहेका छन्, उस अखण्ड अवस्था, उस परम सुख, उस दिव्यताको प्राप्त गर्नको र त्यहाँ प्राप्त भइसकेपछि कहिले पनि त्यहाँबाट च्युत नहुने त्यो महायोग हो, जहाँ वियोग छँदै छैन अनि नछुट्टिने।
भने नछुट्टिने अवस्था।
त्यो प्राप्त गर्नको लागि चाहिँ अहिलेको समयमा यो साधना लगभग 250-300 वर्षदेखि यता खतम भइसक्यो, मतलब लोप भयो। अहिले हामी बहिर्मुखी छौँ, ठुला ठुला स्वर्ण मन्दिर बनाउन सक्छौँ, ठुल्ठुलो यज्ञ गर्न सकिराखेका छौँ, अनेकौँ प्रकारले कथा प्रवचन ऋषिमुनिहरूको अनुभवलाई चाहिँ बहुत तरिका तरिकाले गाएर सुनाउन सकिराखेका छौँ, तर त्यसलाई प्रत्यक्षमा आफूले स्वानुभूतको मार्ग भन्ने चाहिँ हामीबाट टाढिसकेको छ। हामी त्यसको अभ्यासमा पनि अत्यन्त न्यून छौँ। र महायोगको पद्धति जो सिद्ध मार्गीय साधना पद्धति छ, जसमा रामानन्दीय सिद्ध मार्गीय जो साधना पद्धति हो, त्यसले चाहिँ हामीलाई भित्र पसेर हेर्न र माथि उठेर सोच्न सिकाउँछ। जब हामी भित्र पसेर माथि उठ्छौँ त्यतिखेर हाम्रो बृहद सोच हुन्छ, त्यतिखेर वसुधैव कुटुम्बकम पुरा ब्रह्माण्ड आफ्नो परिवारको रूपमा, आफ्नोको रूपमा उस व्यक्तिले देख्छ। प्रेमको ऊ अथाह सागरको रूपमा परिणत हुन्छ। हर अवस्थालाई, हर प्रकारको कठिनाइलाई ऊ हाँसी हाँसी सहजमा त्यसको रहस्यमा पुगेको हुनाले उसलाई कोही कठिन उसलाई छुन सक्दैन, त्यो एक दिव्य अवस्थामा पुग्छ। अनि सम्पूर्ण आनन्दको आनन्द हाम्रो आत्माभित्र छ, शरीरमा होइन, बाहिर पदार्थमा होइन। बाहिर रहेका जति पनि पदार्थ हुन् यी सबै साधन मात्र हो। त्यो साधनको माध्यमबाट शरीरलाई निमित्त बनाएर हामीले आत्मतत्त्वको साक्षात्कार गर्ने, अनि आत्मतत्त्वबाट जाग्यौँ भने अनि हामी जगतमा जाग्न सक्छौँ। म भक्ति दर्शन टेलिभिजनको दर्शक र यस माध्यमबाट हजुरलाई भन्न चाहन्छु कि यदि वास्तवमा आज नेपालले जाग्नु छ भने भित्रबाट जाग्नु छ, आज दुनियाँले जाग्नु छ भने भित्रबाट जाग्नु छ। हामी भित्र चिन्तनमा जान्छौँ, मेरुदण्ड सिधा बनाएर चाहिँ हामी यदि बस्छौँ त्यहाँ एक विशेष मुद्राको साथमा, म त यहाँसम्म मैले अनुभव पाएको छु कि गुरुदेवको निर्देशन या कोही पद्धति छैन भने पनि तपाईँ प्रतिदिन 1 घन्टा मेरुदण्ड सिधा बनाएर चाहिँ शान्त चुपचाप साक्षी भावले मात्रै पनि बस्नुहुन्छ भने तपाईँको विज्ञानमय फल प्राप्त हुन्छ। उस दिव्य ज्ञानको स्वतः तपाईँमा विचार शक्ति, सहन शक्ति, शारीरिक आरोग्यता शक्ति, चिन्तन शक्ति, मेमोरी पावर, यो सबै नित्यप्रति बढ्दै जान्छ।
प्रत्येक व्यक्तिले, प्रत्येक विद्यार्थी, प्रत्येक युवा, प्रत्येक जवान, हरेकले या वृद्ध रोगी कसैले पनि आज्ञा चक्रमा आफ्नो दृष्टि राखेर मेरुदण्ड सिधा गराएर आफूलाई उँभो तनक तानेर चाहिँ घन्टा एक घन्टा दिनमा दुईपल्ट तिनपल्ट यसरी अझ सन्ध्याको समयमा राख्ने हो भनेदेखि त्यो व्यक्तिले सबभन्दा पहिले शरीरमा आउने रोगसँग लड्ने क्षमता पर्याप्त प्राप्त गर्छ। दोस्रो, उसले चिन्तन शक्ति प्राप्त गर्छ। तेस्रो, उसले सहनशीलताको शक्ति प्राप्त गर्छ। अर्को, उसको दिमागी क्षमता यति राम्रो हुन्छ, यति सुन्दर हुन्छ, अनि उसको बुद्धिमान त्यो व्यक्ति विवेकवान हुन्छ, उसबाट कहिले नराम्रो कर्म, कसैलाई दुःख दिने कर्मै हुँदैन। जब कर्म हाम्रो राम्रो भएपछि त परिणाम पनि राम्रो हो, त्यहाँ सबैतिर जसै जसै यसै यस पाइयो। त यस प्रकारको यो विद्या जो योग विद्या हो, यसलाई शक्तिपातको द्वारा जब हामी कुण्डलिनी शक्ति जगाउँछौँ, त्यसमा यी 84 आसन, 84 प्राणायाम, 84 मुद्रा स्वयं आफै हुन्छ, तपाईँले त्यहाँ गर्न पर्दैन सिद्ध योगमा। यो सिद्ध पाशुपत महायोग, यसको नाम हो पाशुपत महायोग। पशुपति भनेको, पशु भनेको जीवात्मा, अज्ञान। त्यो जीवात्माको अज्ञानतालाई हटाएर ज्ञान प्रदान गर्ने नाथलाई पशुपतिनाथ भनिन्छ।
भनेपछि आफूमा भएको पशुत्वलाई जितेर आफू एउटा स्वच्छ बन्न सक्नु,
पशुपतिनाथको मतलब पूर्ण ज्ञानको अवस्थामा, शिव अवस्थामा पुग्नको नाम त्यो पुर्याउनेवाला शक्ति त्यो हो पशुपतिनाथ। पशुपतिनाथ केवल रुद्रको रूप मात्रै त्यसरी होइन। हाम्रो नेपालमा जो पशुपतिनाथ, नेपाली हामी यति सौभाग्यशाली छौँ कि जीवत्वबाट नारायणत्व बनाउने वाला शक्ति यहाँ छ, त्यसको केन्द्र यहाँ छ, त्यो पद्धति हामीसँग छ। हजारौँ वर्ष पहिलेदेखि चलेको, लाखौँ वर्षदेखि पहिले चलेको यो विद्या लोप हुँदै गयो। आजभन्दा 600 वर्ष पहिले गुरु गोरक्षनाथ, गुरु मच्छिन्द्रनाथले यसै धरतीबाट यो सिद्ध विद्यालाई फैलाउनु भयो। उनले घर घर गाउँ गाउँमा अलख जगाउने जोगीहरूको, भिक्षुकहरूको चाहिँ व्यवस्था गरेर घर घरमा गएर अनि तिनलाई चाहिँ ध्यान बस्ने प्रक्रिया सिकाउनु भयो। त्यतिखेर नेपालको अहिले पनि नेपालमा गाउँ गाउँमा चाहिँ फेरि लगाउने योगीहरू घुम्छन्, तिनलाई बिहान भिक्षा दिने चलन छ। तर वास्तवमा त्यो के हो भने घर घरमा गएर चाहिँ उनलाई जगाउने प्रक्रियाको एउटा ठुलो आरम्भ योगी गोरखनाथजीले गर्नुभएको थियो। तर दुर्भाग्य हामीले आफ्नो चिजलाई बिर्सिने चलन रह्यो, जो आज गएर हामी यति बहिरिसकेका छौँ कि हाम्रो मेमोरी लस भइसकेको छ, विचार शक्ति क्षीण भइसकेको छ, शारीरिक शक्ति क्षीण भइसकेको छ, चिन्तन शक्ति क्षीण भइसकेको छ। आज नेपाल साथै समस्त जगतले जाग्ने बेला हो, जाग्नु पर्दछ। यदि जाग्नु छ र जीवन विकसित बनाउनु छ, राष्ट्रलाई विकसित बनाउनु छ, राष्ट्रलाई शान्त बनाउनु छ भने पहिले भित्र हामीले जाग्नुपर्छ, भित्र पस्नुपर्छ। भित्रबाट जाग्यौँ भनेदेखि बाहिर हामी स्वाभाविक रूपले सहज हुन सक्छौँ। र यही अभियान अहिले गत 3 वर्षदेखि 4 वर्ष अब सुरु भइसक्यो। पहिले म आफै पनि गुरु परम्पराबाट प्रतिबन्धित थिएँ। अब मलाई आज्ञा मिल्यो कि यो विद्या लोप हुनेको अवस्थामा छ र यो नेपालकै धरतीबाट चाहिँ उदय भएको विद्या हो, संसारमा फैलिएको विद्या हो र यसै महाविद्याबाटै समस्त विद्या उम्रेका हुन्। जति पनि विद्याहरू छन्, मन्त्र शक्ति होस्, यन्त्र शक्ति होस्, तन्त्र शक्ति होस्, मानसिक शक्ति होस्, बौद्धिक शक्ति होस्, तपाईँको भित्रको कुण्डलिनी शक्तिबाटै प्रचालित हुन्छ, भित्रको ऊर्जाबाटै हुन्छ। त्यो शक्ति जबसम्म जागृत हुँदैन तबसम्म व्यक्तिमा पूर्णता आउँदैन। अनि सम्पूर्ण सिद्धिको सिद्धि दिनेवाला त्यो पराशक्ति कुण्डलिनीको जागरण गर्नु पहिलो हाम्रो धर्म हो। त्यो जागेपछि हामीले आत्मस्वरूपलाई चिन्छौँ, आत्मस्वरूप चिनेपछि स्वकर्मलाई बुझ्छौँ, आफ्नो कर्म बुझेपछि आफूबाट कर्मको ठिक उचित मात्रामा कार्य हुन्छ, तब परिणाम पनि हामीले त्यसै प्रकारको यसै शरीरमा यसै जीवनमा हामी मोक्षको अनुभव, मोक्षको प्राप्त गर्छौँ, पूर्ण शान्तिको। यही सन्देश 2500 वर्ष पूर्व गौतम बुद्धले यसै धरतीमा दिनुभएको हो। र अहिले 2.5 3 6 4 लगभग 4 वर्षदेखि यो साधनाको क्रम र बडो ठुलो सङ्ख्यामा धेरै भक्तहरूले प्रत्यक्ष अनुभूति गरेका छन्। अजपाजाप, अनहद नाद, दिव्य स्वरूपको दर्शन, भगवत दर्शन यस साधनाको आरम्भकालदेखि नै सुरु भइहाल्छ। यो साधनामा तपाईँले भाग लिन सङ्कल्प गर्दै यसको चाहिँ शक्ति सञ्चार र तपाईँमा अनुभूति आरम्भ भइहाल्छ। र यसले तपाईँ जुनसुकै सम्प्रदायको हुनुहुन्छ, जुनसुकै जातिको हुनुहुन्छ, कसैले पनि लिन सक्छ। यसमा कोही परम्परा सम्प्रदाय बदल्ने, जाति बदल्ने, पार्टी बदल्ने त्यो मतलब यसमा छैन।
त्यो किसिमको छैन।
यो विशुद्ध आत्ममार्ग हुनाले चाहे त्यो क्रिस्चियन होस्, हिन्दू होस्, मुस्लिम होस् या कोही होस्, कुनै पनि गुरुलाई मान्नेवाला, कुनै पनि पद्धतिलाई मान्नेवाला होस्, उसको आफ्नो पद्धति छोड्ने कुरा होइन, उसले आफू जाग्ने कुरा हो। जब ऊ भित्रबाट जाग्छ, जागेपछि उसको आफ्नो पद्धति स्वतः सिद्ध भएर ऊ वास्तविक सत्यमा पुग्छ, जसलाई वेदले भन्छ असतोमा सदगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्माम अमृतगमय। जहाँ भनेको छ त्यहाँ त्यस बाटोमा यस शक्तिले उस साधनालाई उस साधकलाई लैजान्छ। यसैको नाम पाशुपत सिद्ध महायोग अहिले व्यापक रूपमा चलिरहेको छ।
गुरुदेव, हामीसँग समय ज्यादै थोरै कम छ, एकदमै कम छ। त्यो कारणले गर्दाखेरि मैले एउटा अपडेट मात्रै अब यति बेला अपेक्षा राख्छु।
धेरै कुराहरू मैले प्रतिप्रश्न राख्नै चाहिनँ, किनभने धेरै कुराहरू आफै गुरुदेवले त्यो समेट्दै आएको अवस्थामा मैले प्रतिप्रश्न राख्नु जरुरी ठानिनँ। मात्रै बराह क्षेत्रलाई एउटा प्राचीन हरिद्वारको रूपमा विकास गर्ने अभियानमा गुरुदेव लागिरहनु भएको छ। अब त्यहीँ पनि आयुर्वेद विद्यालयको सोच पनि गुरुदेवबाट सार्वजनिक भएको थियो। कुम्भ मेलाको नेतृत्व गरेर महाकुम्भ मेला पनि सञ्चालन गरिरहनु भएको छ। यस अवस्थामा त्यो अहिले पछिल्लो अपडेट चाहिँ के छ गुरुदेव?
बराह क्षेत्र पृथ्वीको ऐतिहासिक क्षेत्र हो। यो पृथ्वी कुनै कल्पमा जलमग्न भएर डुबेको अवस्थामा भगवान बराहद्वारा उद्धार भयो। अहिले पनि विश्वमा चर्चा चिन्ताको विषय बनेको छ ग्लोबल वार्मिङको, यस्तै कुनै बेला पनि भयो र त्यसमा बराह तत्त्वबाट पृथ्वीको रक्षा भयो। र त्यो बराह अवतार रूपी भगवानको स्वरूप चाहिँ दूध कौशिक, सप्तकौशिकी र कोकाको सङ्गममा उसले आफ्नो शक्ति केन्द्र बनाएको भन्ने बराह पुराण लगायत महाभारत आदिमा प्रस्टिएको छ। र त्यस आधारले हेर्ने हो भने बराह क्षेत्र पृथ्वीको पहिलो धाम हामीले मान्नुपर्दछ। त्यसै क्षेत्रबाट राजऋषि विश्वामित्र ब्रह्मऋषि बन्नुभयो। यसै क्षेत्रमा चाहिँ भगवान रामले आएर धुनी जग्गाको अखण्ड धुनी पनि अहिले त्यहाँ बलिरहेको छ। र कलकल गर्दै बगेकी सप्तकोशिकाको त्यसै तटमा नै रुद्राक्ष प्रकट भएको त्यो त्रिशक्तिआत्मक क्षेत्र, 52 शक्तिपीठमा दन्तकाली शक्तिपीठ पनि यसै क्षेत्रमा छ, रुद्राक्ष पनि त्यहीँ प्रकट भएको छ। अमृतबाट प्रकट हुनुभएको शिवजी पनि पिण्डेश्वर महादेवको रूपमा त्यहीँ विराजमान हुनुहुन्छ। अनि श्रीहरि विष्णुको वराह अवतार पनि त्यहीँ विद्यमान छ। अनि त्यहीँ अनेकौँ ऋषिहरूले दुर्वासा आदि ऋषि, विश्वामित्र ऋषि, श्रृङ्ग ऋषिको जन्मथलो र तपथलो पनि त्यही रहेको। यसरी त्यो अत्यन्त महिमामण्डित र अत्यन्त सुरम्य छ, अत्यन्त रमणीक छ त्यो क्षेत्र, त्यो तीर्थ उपेक्षित भएर त्यत्तिकै कालान्तरमा विकसित थियो कहिले, अहिले अविकसित हालतमा रहिरहेको अवस्थामा यो दासले, यो सेवकले त्यहाँ दर्शन गर्ने अवसर पायो। त्यहाँका सन्त महन्त, त्यहाँका ग्रामवासीहरूको विशेष प्रेम र उहाँहरू सबैको आग्रहमा अनि अमृतपान भगवानले मोहिनी अवतार लिएर अमृतपान पनि यसै क्षेत्रमा गराइएको पनि प्रमाण पाएपछि यहाँ कुम्भ मेला लगाइयो भने त्यसले राष्ट्रको एउटा राष्ट्रियताको चाहिँ जागृति हुन्छ भन्ने सत्सङ्कल्प अनुसार कुम्भ मेलाको सिलसिला अगाडि बढ्यो। यसपालि 71मा बृहद कुम्भ मेला जो पूर्ण कुम्भ, जसमा नेपाल सरकारको, भारत सरकारको सबै सन्त महन्तहरूको एकदमै राम्रो त्यसमा जमघट, पचासौँ लाख मान्छेको चाहिँ उपस्थिति र अहिले जगद्गुरु रामानुजाचार्य सेवापीठ नामको संस्था मैले त्यसको खडा गरेर त्यसको माध्यमबाट आयुर्वेद विश्वविद्यालय, मेरो मूल लक्ष्य नेपालभित्र, नेपालमा आयुर्वेद विश्वविद्यालय यदि हामीले खडा गर्न सक्यौँ भने हामी नेपालीले विदेशमा कसैको पनि गुलामी गर्न पर्दैन।
उपस्थिति रह्यो।
आज जसरी अरब देशका मान्छे तेलको माध्यमबाट अरबपति भएर बसेका छन्, त्यसै गरी हामी यहाँको जडीबुटी, यहाँको वनस्पति, यहाँको पानीलाई, यहाँको माटोलाई चिन्न सक्यौँ भने हामी पुरा विश्वमा चाहिँ सबभन्दा समृद्धिको राज गर्न सक्छौँ र पुरा विश्वलाई हामी आरोग्यता दिन सक्छौँ। क्यान्सर जस्तो कठिनभन्दा कठिन रोगलाई चाहिँ हामीले नेपालको सिद्ध जडीबुटीबाट हामी बचाउन सक्छौँ। इतिहास यसमा साक्षी छ कि त्रेतायुगमा जब लक्ष्मणजी लङ्कामा मूर्छित भएको बेला नेपालको गन्धमादन पर्वतबाट उखाडिएको जडीबाट हनुमानजीले लगेर चाहिँ लक्ष्मणजीलाई जिउँदो पारेको इतिहास प्रमाण छ।
तर आफैले हामीले चिनेको नचिनेको अवस्था छ।
र आज दुर्भाग्य के छ भने स्वयं चिराइतोको भारी बोकेर हिँडिरहेछ, उसैलाई ज्वरो आएको छ, प्यारासिटामोल खाइराखेको छ। दुर्भाग्य यो देशमा यस्तो गजबको स्थिति छ। र मेरो चाहिँ अहिले जो मेन अभियान यस राष्ट्रमा, म योगी, मेरो समाजको लागि, आफ्नो आत्माको लागि समर्पित यो जो जीवन छ, मेरो आयुर्वेद क्षेत्रको पनि अलिकति जानकारी भएको नाताले र संसारमा नपाइने दिव्य जडीबुटी यहाँ भएको हुनाले पहिलो मेरो प्राथमिकता यसमा म सुनिरहनु हुने सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनी लगायत अरू सबैलाई पनि र नेपाल सरकारलाई पनि भन्छु कि नेपालको हित चाहनुहुन्छ भने कृषि विश्वविद्यालय, आयुर्वेद विश्वविद्यालयको यसमा विस्तार होस्, हर नेपाली आयुर्वेद र कृषिको विशेषज्ञ बनोस् र त्यो विशेषज्ञ रूपमा बाहिर विश्वमा जाओस्। त्यो एउटा परिपाटी, लेबर बनेर नजाओस्, एक स्वास्थ्य विशेषज्ञ, योग विशेषज्ञ, ज्ञानको जीवन जिउने कलाको विशेषज्ञ बनेर यहाँबाट विश्वमा जाओस्। किनकि हिजोको दिनमा नेपालबाटै मानव सभ्यता संसारमा फैलिएको, जति पनि विज्ञानको उदय भएको हो यही पवित्र देव वेद भूमिबाट भएको हो, किनकि यही वेदको उत्पत्ति र विभाजन भएको यो क्षेत्र हो, ऋषिमुनिको तपोभूमि यही हो। र त्यसकारणले यो लक्ष्यको लागि पहिलो मेरो प्राथमिकता रहेको छ र मैले पनि अहिले प्रयासरत आयुर्वेद कलेज, आयुर्वेद युनिभर्सिटी बनाऊँ भनेर लागिरहेछु। अब भूमिको उपलब्धि सरकारले, जनताले जहाँ जहाँ गराउँछन् त्यहाँ त्यो खडा गर्ने एउटा त्यो काम गरिएको छ। म आफूले पनि योगबाट समाधिमा पुग्न सकिन्छ र समाधिबाट हामी पूर्णतामा पुग्छौँ।
र यो तपाईँले पनि ल्याउनु पाउन सक्नुहुन्छ भनेर मैले महायोगको सुरुवात गरेर अहिले हजारौँको सङ्ख्यामा भक्तहरू प्रत्यक्षमा आसन, प्राणायाम, मन्त्र उच्चारण यो स्वयं हुन्छ। मन्त्रयोग, लययोग, हठयोग, राजयोग, यो चारवटा योगको पूर्ण अवस्था महायोग हो। अनि महायोगमा यो चारै योग स्वतः स्वयं हुन्छ, त्यहाँ गर्न पर्दैन। कृपा जब प्राप्त हुन्छ त्यो कृपा प्रत्यक्ष तपाईँले जान्नुहुन्छ, स्वतः हुन्छ। त्यसबाट ओहो म समाधिमा पुग्ने सक्ने रहेछु, म भित्र कुनै सत्ताले काम गर्दो रहेछ र आफूभित्रको जति पनि नराम्रो चिज छ महायोगले चाहिँ अहिले मैले देख्दैछु खानपान बिग्रेका व्यक्ति, स्वभाव बिग्रेका व्यक्तिहरू पनि दैनिक आधा घन्टा अभ्यास 2-4-6 महिना गर्दाखेरि उनीहरूको खानपानमा स्वतः सुधार, व्यवहारमा स्वतः सुधार, विचारमा स्वतः सुधार, उनकी उग्र विचार एकदम शान्त भएको पाइयो। त्यसै गरी आयुर्वेदको विस्तारबाट देशलाई समृद्ध स्वरोजगारमूलक बनाउनको साथै विश्वलाई आरोग्यता प्रदान गर्ने एउटा लक्ष्य छ। अर्को बराह क्षेत्र त्यो पवित्र भूमि, हाम्रो देशमा धेरै यस्ता दिव्य तीर्थधामहरू छन् जसको विकास, जसको व्यवस्था प्रबन्धन गर्नाले पर्यटकीय वृद्धि हुन्छ, जसको माध्यमबाट देशको आय आर्जन पनि हुन्छ भने एकातिर मातृभूमिको प्रति हाम्रो नेपाली टाउको आफ्नै नेपाली भूमिमा झुक्छ। जहाँ विदेशी तीर्थमा पुगेर झुकाइन्छ त्यहाँ स्वदेशी तीर्थमै हाम्रो यो हुन्छ। त्यस कारणले यो अभियान पनि अहिले विशेष रूपमा सुरु गरिएको छ र बराह क्षेत्रबाट यो अभियान अहिले जगद्गुरु रामानुजाचार्य सेवापीठबाट स्वास्थ्यको सम्बन्धी, आत्माको सम्बन्धी र असल चरित्रवान बनौँ, असल व्यक्ति बनौँ, राष्ट्रभक्त बनौँ, संस्कृत प्रेम बनौँ र आफ्नो स्वधर्ममा रहौँ। कसैले कसैको आएर तेरो धर्म यस्तो र तँ यस्तो भन्दैमा त्यसलाई मान्नु भनेको त्योभन्दा आफूलाई आफूलाई नसुधारिकन अर्काको कुरा, तेरो आमा चाहिँ बोक्सी, तेरो आमा चाहिँ फलाना, हालाकि बोक्सी भन्ने शब्द झुटो हो, यहाँ मेरो मुखबाट निक्लिहाल्यो, गाली हो त्यो शब्द। तेरो आमा चाहिँ यस्तो भन्दा आमालाई कसैले गाली गर्दैमा आफ्नो आमा त्याग्नु कति बुद्धिमानी हो, त्यो बुद्धिमानी हो त। त्यस्तै यदि कसैले आएर हामीलाई भट्काइदिन्छ तेरो धर्म संस्कार संस्कृति तेरो दर्शन चाहिँ गलत हो भनिदिन्छ र हामीले थपक्क मानेर हिँड्छौँ भने हामीभन्दा कृतज्ञ विश्वासघाती या आत्मघाती दोस्रो अर्को कोही पनि होइन। म भन्न चाहन्छु भक्ति दर्शनको माध्यमबाट श्रवण गरिरहनु भएको आम नेपाली जनमानस या दर्शकवृन्दहरू लगायत हजुरलाई पनि कि हामी भित्र पसेर आफ्नो संस्कार संस्कृति जो वैदिक संस्कृति त्यो पूर्ण वेद र विज्ञानको संस्कृति हो, यसभित्र पसौँ र यसबाट हामी जागौँ भन्ने मेरो।
हस् गुरुदेव, धेरै धेरै धन्यवाद हजुरलाई यहाँ आएर आफ्नो विचारहरू व्यक्त गरिदिनु भएकोमा। महत्त्वपूर्ण समय, एउटा पार्ट चाहिँ हामीले बाँकी राखेका छौँ, त्यो आयुर्वेदसँग सम्बन्धित फेरि गुरुदेवसँगको भेट नै र अनि ती कुरालाई अगाडि बढाउने म अपेक्षा राख्दछु भविष्यमा।
धेरै धेरै धन्यवाद श्रीमणि दवाडीजी, धेरै राम्रो पुरानो मित्रता पनि तपाईँ हाम्रो रहेको थियो, एकदमै खुसी लाग्यो आज स्टुडियोमा बसेर तपाईँसँग कुराकानी गर्न पाउँदा।
हजुर,
र भक्ति दर्शन जो च्यानल छ यो नेपालको एकमात्र धार्मिक च्यानल हो।
धार्मिक।
मैले धेरै लामो समयदेखि यो धार्मिक च्यानल खोल्ने भन्ने एक सम्प्रेषण पनि धेरै ठाउँ गरेको थिएँ, धेरै मित्रहरूलाई, उद्योगपतिहरूलाई पनि, तर आज यो भक्ति दर्शन यहाँ खडा भएर यसले जनजनमा सन्देश पुर्याउँदैछ। म भक्ति दर्शनको सबै अधिकारी पदाधिकारीहरू र दर्शकवृन्द सबैलाई मेरो तर्फबाट धन्यवाद, आशीर्वाद र यो अहिले आउँदै गरेको नवरात्रि सबैको शुभ होस्, आशीर्वाद छ। ओम।
हस् गुरुदेवलाई नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामीले श्री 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 1008 वैष्णव डाक्टर कृष्णदासजी महाराजसँग कुराकानी गऱ्यौँ। अब बाँकी रहेका विषयवस्तुमा फेरि अर्को कार्यक्रमको श्रृङ्खलामा यी विषयवस्तुलाई उठाउनेछौँ। हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। म शिरोमणि दवाडी पनि बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।